एमाले सुध्रेको भए के हुन्थ्यो? केही पनि हुन्थेन। त्यही पुराना अनुहार आउँथे अनि संसदमा जान्थे, संसदमा रोइलो गर्थे अनि कार्यकाल सकिन्थ्यो, फेरि चुनाव हुन्थ्यो, सकिन्थ्यो। अब एमाले सुध्रिएन अनि तिनी अनुहार कोही पनि आएनन्, फरक त केही पनि भएन। अब आएको भए पनि काम हुन्थेन, नआएको भए पनि काम छैन। त्यही भएर एमाले जे छ ठिक छ।
जनताले हामीलाई तिमीहरू ठिक छैनौ, तिमीहरू ठिक छैनौ, तिमीहरू सुध्रौ, तिमीहरू सुध्रौ, तिमीहरूको नेतृत्व ठिक छैन, तिमीहरूको व्यवहार ठिक छैन, तिमीहरूको बोली वचन ठिक छैन, तिमीहरूको शैली ठिक छैन, तिमीहरू सच्याउ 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 भनिरहेका थिए। हामीले त्यसलाई इग्नोर गऱ्यौँ।
कहिलेदेखि सच्याउ भनेको थाहा पाउनु भएको थियो? यो भदौ 23-24 पछि मात्रै कि अगाडिदेखि नै?
होइन, यो त अब मात्रात्मक हिसाबले त पहिलेदेखि नै पनि भने होइन, 74को चुनावपछि पनि भनेकै हुन्न भनेका होइनौँ। हाम्रो झन्डै 2/3 हुँदा पनि जनताले सच्याउ भनेकै थिए हामीलाई होइन, त्यो मात्रात्मक थियो। तर आजको दिनमा आउँदा भदौ 23-24 पछि आउँदा गुणात्मक हिसाबले सब्सटेन्सियल रूपमा सच्याउ भने हामीले त्यसलाई बुझेनौँ,
अथवा टेरेनौ?
टेरेनौँ अथवा बुझेनौँ, टेरेनौँ अथवा बुझेनौँ।
टेरेनौ। हामीभन्दा ठुला तिमीहरू, हामीले देखेका छौँ देश, हामीले जानेका छौँ देश, हामीले बुझेका छौँ संसार।
होइन, हामीले उहाँहरूलाई कन्भिन्स गर्न सक्छौँ होला भन्ने कोसिस गऱ्यौँ, हाम्रो नेतृत्वले त्यो कोसिस गर्यो।